विष्णु माझीको आवाज यति पपुलर आवाज छ कि उहाँले 2 लाइन टिकटकमा बनाइदिनु भयो भने त्यो 2 घण्टा लाग्दैन भाइरल हुनलाई। त्यो त्यति राम्रो मिठो आवाज छ कि त्यसले गर्दा म उहाँहरूलाई, उहाँहरूको दाम्पतिलाई अथवा उहाँहरूको कोसँग हुनुहुन्छ, के गरी हुनुहुन्छ होइन, उहाँलाई के भन्छु भने भला त्यो 10 मिनटको किन नहोस्, एकचोटि लाइभमा आएर उहाँहरूले चाहिँ भनिदिनु क्या समाजलाई चाहिँ म सुरक्षित छु, म राम्रोसँग छु, मैले मेरो घरबार यसरी चलाइरहेको छु, मेरो परिस्थिति यो छ भनिदिनु। मलाई त पहिले बचपनबाटै होइन उसको श्रीमानले उसलाई पब्लिक हुन दिँदैन भनेर कहर गरेको छ नि त मेरो दिमाग त। मैले पनि त्यही नै सोध्छु क्या, बाहिर मैले एकदम धेरै त्यो सुनेको छु होइन।
बाहिर चाहिँ त्यस्तो सुन्नु भएको छ। हजुर।
अनि त्यो चिज चाहिँ मैले जति कोसिस गरे पनि इरेज गर्न सकिरहेको छैन क्या।
यसरी कसैलाई आफ्नो पारिवारिक सदस्य होस् चाहे कसैलाई होस्, यसरी चाहिँ अब केही डर धम्की देखाएर बन्धकमा राख्ने पक्कै पनि गैर कानुनी छ होला।
गैर कानुनी नै छ, मजाले छ, मजाले छ।
यसप्रति कानुनको व्यवस्था छ कि छैन?
यसका निकासहरूका उपाय पनि छन्। यदि कसैले कसैलाई बन्धक बनाएर राखेको छ र तपाईँलाई जानकारी छ भने आउनुभयो हुन्छ र यसमा चाहिँ किडन्यापिङ ल नै लागू हुन्छ। किडन्यापिङ लले रेगुलेट गर्छ। यो हजुरको हाम्रो फौजदारी संहितामा स्पष्ट यसको बारेमा उल्लेख गरिएको छ।
ए भनेपछि साँच्चै नै हो भने त दोषीलाई कारबाहीको व्यवस्था छ।
दोषीलाई कारवाही पनि हुनुपर्छ।
यसको उजुरी कसले गर्नुपर्छ? मतलब भिक्टिम स्वयंले?
भिक्टिम स्वयंले त कसरी गर्छ, भिक्टिमको आफन्तहरूले
यो भनेपछि साँच्चीकै अन्यायमा पर्नु भएको हो भने चाहिँ कानुनी तवरबाट चाहिँ उहाँलाई बाहिर ल्याउन सकिन्छ।
सकिन्छ, सकिन्छ।
यसमा एज अ वकिल, एज अ एडभोकेट तपाईँको भूमिका कस्तो हुन्छ?
उहाँहरू आएको खण्डमा सहयोग गर्न सक्छु। मैले भन्ने त त्यही नै हो नि जहिले पनि। म उहाँलाई चाहिँ एउटा के भन्छु भने उहाँलाई र उहाँको श्रीमानलाई पनि यदि उहाँले बन्धक बनाउनु भएन भने एउटा यस्तै सामाजिक प्रेस रिलिज गरेर अथवा इन्टरभ्यूमा ल्याएर उहाँलाई पब्लिक गरिदिनु। ओहो, एकचोटि गराइएको थियो,
तर उहाँले चाहिँ सहमतिमै म आफ्नै इच्छाले नै यसरी बसेको भन्ने चाहिँ उहाँले राख्नु भएको थियो।
त्यो पनि बाध्यतामा भन्नुभयो कि के थाहा, त्यो पनि बाध्यतामा भन्नुभयो कि के थाहा भन्ने कुरा छ नि त पब्लिकको त।
तर यो पनि दर्शकहरूले मान्नु भएको छैन यो कुरा पनि। हजुर हजुर
त्यो पनि उहाँले ज्यानको सुरक्षाका निम्ति अथवा आफ्नो बाबुआमाको सुरक्षाका निम्ति बोल्नुभयो कि भन्ने चिज त धेरै हामीले हौवा त सुनेका छौँ।
हजुर। मान्छे चाहिँ कानुनका कुरा हामीले गर्छौँ।
हजुर,
अहिले पछिल्लो समय तीजका गीतहरूमा धेरै विकृति आए अथवा शब्दहरूदेखि लिएर भिजुअलहरू हेर्दाखेरि पनि यसले चाहिँ समाजमा विकृति फैलायो भन्ने आरोपहरू धेरै लागेको छ कलाकारहरूमाथि। पहिला पहिला जसरी तीज सेलिब्रेट गरिन्थ्यो अहिले चाहिँ यो एकदमै विकृतितिर गयो भन्ने आइरहेको बेलामा चाहिँ यस्ता विकृतिमूलक गीत निकाल्ने सर्जकहरूलाई कारवाही गर्ने कानुन चाहिँ नेपालमा छ कि छैन?
यो क्वेसन नै सफोकेटिङ क्वेसन भयो कि मेरो लागि चाहिँ। किन भन्दाखेरि अहिलेको यो गानाहरू त हेर्न त के त्यहाँ सुन्यो भने पनि अप्ठ्यारो लाग्ने भइसक्यो क्या। बाबुआमाको अगाडि त पल्ला घरे छिमेकीले बजाउँदा नि सुन्न अप्ठ्यारो लाग्छ, त्यस्तो गानाहरू सृजना भइरहेछ होइन। यस्ता गानाहरू बनाउने सर्जकहरूलाई चाहिँ म एउटा सतर्कतापूर्वक कानुन बनाएरै सजाय गर्न त मिल्दैन हेर्नु, तर एउटा पेनाल्टी चाहिँ चार्ज गर्नुपर्छ हेर्नु। यस्तो विकृति रीतिरिवाजको नाममा, संस्कृतिको नाममा धजिया मजाक उडाएको हो यो चाहिँ यस्तो मजाक चाहिँ उडाउनु अहिले छैन नि सर।
यसको विरुद्धमा कानुन छैन भनेपछि ए
यसैलाई पेनलाइज गर्न भनेर कानुन बनेको छैन। तर भल्गेरिटी, समाजमा भल्गेरिटी फैलाएको आधारमा चाहिँ उहाँहरूलाई कुनै एउटा स्टेप टेकेर चाहिँ पनिसमेन्ट पेनलाइज गर्न सक्ने ठाउँ ग्राउन्डहरू चाहिँ छ। जुन कुनै माध्यमबाट भल्गेरिटी फैलाएको खण्डमा अथवा हेरासमेन्ट गरेको खण्डमा त सजाय दिनु मिल्छ नि त। हजुरले फेसबुकमा हेरासमेन्ट गर्दाखेरि त दिनु मिल्छ भने यो त पब्लिक हेरासमेन्ट हो नि त। Public harassment of a particular ladies, Nepali नारीहरूलाई नै हेरास गरेको कुरा हो नि त। यसमा चाहिँ साँच्ची भन्ने हो भने हामी रिट पेटिसनरमा काम गर्ने लयरहरूले चाहिँ रिट नै जानु भन्छु क्या म चाहिँ। यस्तो गाना त यो त पच्य नै छैन क्या।
यसको उजुरी कसले गर्ने अथवा
नेपाली नारीहरूले गर्ने, पुरुषहरूले गर्ने, समाजमा जसलाई पच्या छैन उहाँहरूले गर्ने, हामी जस्ता सामाजिक अभियन्ता जसले चाहिँ भनौँ न रिट पेटिसनमा काम गर्नुहुन्छ, विशेष चाहिँ रिट पेटिसनमा काम गर्ने लयरहरूले चाहिँ यस्ताको खिलाफमा आवाज चाहिँ उठाउनु भयो भने राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई।
किनकि उहाँहरूको सोधी छाडा गीत निकाल्ने सर्जकहरूलाई के भन्न चाहनुहुन्छ?
Please stop the violence. यो चाहिँ तपाईहरुले अपराधै गरे हो। यस्ता गाना चाहिँ नबनाउनु। सृजना गर्नै छ भने मिठो मिठो ठाउँमा जानु, मिठो मिठो सृजना गर्नु। यस्तो यो भनौँ के भनौँ कि तपाईहरुको वर्ड त म स्पेल आउट पनि गर्न सक्दिनँ हैन। यस्तो वर्ड गाउन सक्ने गाना बनाउनु न, हामीलाई पनि मादल ठोकेर गाउन मन छ क्या, तीजमा छमी नाच्नु मन छ। कस्तो गाना बनाइँदा उच्चारण पनि गर्न नसकेपछि कसरी तपाईँहरूको टिकटक बनाउनु, युट्युब बनाउनु, रिल बनाउनु, तपाईँहरूलाई भाइरल गराउनै पाइनँ क्या मैले लाजले गर्दा। एउटा गाना दिनु त एउटा लाइनहरू दुईटा लाइन त्यसमा राम्रो दिनु त तपाईँहरू आफै भाइरल हुनुहुन्छ। यस्तो बुल्गेरी, यस्तो भल्गेरीले चाहिँ तपाईँहरू भाइरल हुन तपाईँलाई आफैलाई पनि बाँच्नु छैन, पारिवारिक जिन्दगीमा जीवनयापन गर्नु छैन भन्नु त कुन मुखले बाँच्नुहुन्छ तपाईँ समाजमा? Too much. एउटा शिष्टता, एउटा शालीनता, एउटा शिष्टाचार भन्ने चिज हामीले सधैँ राख्नुपर्छ के।
अरू यही विषयमा चाहिँ पब्लिकहरू चाहिँ कतिको सेलेक्टिभ हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? जुन जुन गीत उहाँहरूले कन्ज्युम गर्नुहुन्छ होइन, कस्तो गीतलाई उहाँहरूले प्रायोरिटी दिइराख्नु भएको छ भ्युवर्सहरूले भन्ने कुरा पनि हुन्छ होला।
होइन, समाजले चाहिँ एक्सेप्ट गरेको छैन, पब्लिकली एक्सेप्ट गर्दैन, तर एक्लै बसेर लुकी लुकी एउटा बेडरुममा बसेर हेर्ने चलन पनि हराएको छैन के।
र त्यसैले गर्दा यस्तै गीतका भ्युज बढी हुने कारण पनि त्यही नै होला।
हो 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 हो। अनि यस्तै गीतका भ्युज बढी हुन्छ, यस्तै गीतले भ्युज पाउँछ, अनि यस्ता सर्जकहरूलाई प्रोत्साहन मिल्छ।
जति गीतहरूको विकृति भइरहेछ, अहिले पछिल्लो समय विष्णु माझीको गीत चाहिँ उत्तिकै चर्चामा छ होइन। सो यहाँलाई चाहिँ पर्सनली विष्णु माझीको गीत कस्तो लाग्छ?
एक्ज्याक्टली हो नि। मलाई एकदमै मनपर्छ, उहाँ मेरो एकदमै मनपर्ने गायक हुनुहुन्छ होइन। उहाँले पहिल्यैबाट सभ्य शालीन गाना गाएर अगाडि बढ्नु भएको, चर्चित हुनुभएको होइन। उहाँको अहिलेको गाना पनि त्यत्तिकै प्रोत्साहनमूलक नै छ, राम्रो छ उहाँको गाना।
जस्तो विष्णु माझीको कुरा आइहाल्यो, एउटा अन्तिम प्रश्न, उहाँलाई चाहिँ बन्धक बनाइयो भन्ने कुरा धेरै आउँछ श्रीमानबाटै होइन।
हजुर,
कतिले चाहिँ होइन उहाँ आफ्नै इच्छाले नै गुप्तवास बस्नुभयो, किनकि उहाँको पब्लिक एपियरेन्स हुँदैन नि त। यो विषयमा थोरै हजुरलाई के लाग्छ?
हामी बच्चै हुँदाखेरि उहाँ पपुलर फेस हो है, फेसमा मात्र पपुलर हुनुभयो कि फेस र उहाँको आवाजमा पपुलर हुनुभयो। उहाँले धेरै राम्रो गानाहरू त गाउनुभयो, तर यसरी अब ल भनौँ न सामाजिक मिडियामा अथवा भोकल्ली हामीले यसरी इन्टरभ्यू त उहाँको सुनेको छैनौँ। त्यसले गर्दाखेरि म उहाँलाई चाहिँ एउटा के भन्छु भने उहाँलाई र उहाँको श्रीमानलाई पनि यदि उहाँले बन्धक बनाउनु भएन भने एउटा यस्तै सामाजिक प्रेस रिलिज गरेर अथवा इन्टरभ्यूमा ल्याएर उहाँलाई पब्लिक गरिदिनु।
एकपटक चाहिँ स्याङ्जा प्रहरीमा चाहिँ पत्रकारले नै उहाँलाई बन्धकै बनाइयो भनेर उजुरी गरिसकेपछि चाहिँ उपस्थित गराइएको थियो एकचोटि चाहिँ, तर उहाँले चाहिँ सहमतिमै म आफ्नै इच्छाले नै यसरी बसेको भन्ने चाहिँ उहाँले राख्नु भएको थियो।
एकपटक चाहिँ उजुरी हो एकचोटि गराइएको थियो, त्यो पनि बाध्यतामा भन्नुभयो कि के थाहा, त्यो पनि बाध्यतामा भन्नुभयो कि के थाहा भन्ने कुरा छ नि त पब्लिकको त।
तर यो पनि दर्शकहरूले मान्नु भएको छैन यो कुरा पनि। हजुर हजुर
त्यो पनि उहाँले ज्यानको सुरक्षाका निम्ति अथवा आफ्नो बाबुआमाको सुरक्षाका निम्ति बोल्नुभयो कि भन्ने चिज त धेरै हामीले हौवा त सुनेका छौँ।
हजुर
अब हौवाकै पछि लाएर हामी जस्तो वकिल त कुरा गर्नु भएन। तर म के भन्छु भने अहिले यो त ग्लोबलाइजेसन, सोसलाइजेसनको जमाना हो नि त। विष्णु माझीको आवाज यति पपुलर आवाज छ कि उहाँले दुई लाइन टिकटकमा बनाइदिनु भयो भने त्यो 2 घन्टा लाग्दैन भाइरल हुनलाई।
हजुर
त्यो त्यति राम्रो मिठो आवाज छ कि त्यसले गर्दा म उहाँहरूलाई, उहाँहरूको दाम्पतिलाई अथवा उहाँहरूको कोसँग हुनुहुन्छ, के गरी हुनुहुन्छ होइन, उहाँलाई के भन्छु भने भला त्यो 10 मिनटको किन नहोस्, एकचोटि लाइभमा आएर उहाँहरूले चाहिँ भनिदिनु क्या समाजलाई चाहिँ म सुरक्षित छु, म राम्रोसँग छु, मेरो घरबार यसरी चलाइरहेको छु, मेरो परिस्थिति यो छ भनिदिनु। त्यो जस्तो तपाईँले यही चिज हामीले उताबाट इन्डियन इन्डस्ट्रीबाट सिक्नुपर्छ कि इन्डियन इन्डस्ट्रीमा पनि कति चिजको कतिजनाको प्राइभेट लाइफ छ त। त्यही ठाउँमा हेर्नु त ऐश्वर्या रायले आफ्नो छोरीलाई पब्लिक गर्नुहुन्छ होइन, त्यही ठाउँमा रानी मुखर्जीको छोरीलाई हामीले कहिले देखेका छौँ?
हजुर हजुर छैन।
She also wants to keep hidden नि त। तर उहाँ आफूले जस्तो विष्णु माझीलाई चाहिँ बन्धक बनाएर राख्यो किन भन्यो भन्दा विष्णु माझी कहीँ पनि पब्लिकली बोल्नुहुन्न, आवाज मात्र दिनुहुन्छ, गाना मात्र गाएर जानुहुन्छ।
हजुर
तर त्यही ठाउँमा विष्णु माझी पब्लिकली बोल्दै गाना गाउँदै गर्दाखेरि उहाँले ए म ठिक छु है के छ भनेर पब्लिकली प्रेसमा आउने, अवार्ड लिने त्यो सबै काम गरेको भए त उहाँलाई त भनिन्न थियो नि त। उहाँ न अवार्ड फङ्सन एटेन्ड गर्नुहुन्छ न अवार्ड लिन जानुहुन्छ। उहाँलाई कतिचोटि अवार्ड गर्दा त्यो अवार्ड मिस गएको छ होइन।
हो।
त्यो चिजले गर्दाखेरि पब्लिकमा त्यो प्रश्न खडा भएको हो नि त। पब्लिकलाई प्रश्न गर्ने बाटो किन दिनुहुन्छ?
यहाँलाई व्यक्तिगत एउटा फ्यानको हिसाबले चाहिँ तपाईँको मनमा खेल्ने विचार यसले चाहिँ यो कारणले चाहिँ हुनसक्छ है भन्ने चाहिँ केही लाग्छ तपाईँलाई?
होइन, मलाई त पहिले बचपनबाटै होइन उसको श्रीमानले उसलाई पब्लिक हुन दिँदैन भनेर कहर गरेको छ नि त मेरो दिमाग त। मैले पनि त्यही नै सोध्छु क्या, बाहिर मैले एकदम धेरै त्यो सुनेको छु होइन।
बाहिर चाहिँ त्यस्तो सुन्नु भएको छ। हजुर,
अनि त्यो चिज चाहिँ मैले जति कोसिस गरे पनि इरेज गर्न सकिरहेको छैन क्या।
श्रीमानले गर्दा हो कि भन्ने एउटा
श्रीमानले गर्दा हो कि भन्ने क्वेरी चाहिँ मेरो पनि दिमागमा छ।
यदि हो रहेछ भन्ने, अब हो कि होइन त हामीलाई थाहा छैन होइन, यस हो नै भन्न पनि मिलेन। तर यदि हो रहेछ भने चाहिँ यसरी कसैलाई आफ्नो पारिवारिक सदस्य होस् चाहे कसैलाई होस्, यसरी चाहिँ अब केही डर धम्की देखाएर बन्धकमा राख्न त पक्कै पनि गैर कानुनी छ होला।
मिल्दैन, गैर कानुनी नै छ, मजाले छ, मजाले छ।
यसप्रति कानुनको व्यवस्था छ कि छैन?
यसका निकासहरूका उपाय पनि छन्। यदि कसैले कसैलाई बन्धक बनाएर राखेको छ र तपाईँलाई जानकारी छ भने आउनुभयो हुन्छ र यसमा चाहिँ किडन्यापिङ ल नै लागू हुन्छ। किडन्यापिङ लले रेगुलेट गर्छ। यो हजुरको हाम्रो फौजदारी संहितामा स्पष्ट यसको बारेमा उल्लेख गरिएको छ।
ए भनेपछि साँच्चै नै हो भने त दोषीलाई कारबाहीको व्यवस्था छ।
दोषीलाई कारवाही पनि हुनुपर्छ।
यसको उजुरी कसले गर्नुपर्छ? मतलब भिक्टिम स्वयंले?
भिक्टिम स्वयंले त कसरी गर्छ, भिक्टिमको आफन्तहरूले, आफन्त साथीभाइबाट उजुरी हुने हो।
ए यो भनेपछि साँच्चीकै अन्यायमा पर्नु भएको हो भने चाहिँ कानुनी तवरबाट चाहिँ उहाँलाई बाहिर ल्याउन सकिन्छ।
सकिन्छ, सकिन्छ।
यसमा एज अ वकिल, एज अ एडभोकेट तपाईँको भूमिका कस्तो हुनसक्छ?
उहाँहरू आएको खण्डमा सहयोग गर्न सक्छु। मैले भन्ने त त्यही नै हो नि, जहिले पनि कोहीले मलाई सहयोग चाहियो, मलाई यो केसमा मलाई यसरी हेल्प गरिदिनु भन्नुहुन्छ र मसँग आइपुग्नुहुन्छ भने केही न केही निकासका बाटाहरू त म निकालि नै हाल्छु।
जस्तै कारबाही चाहिँ के हुन सक्छ बन्धक बनाउने व्यक्तिलाई, त्यसको बारेमा केही जानकारी छ अथवा?
कानुन बमोजिम कारवाही हुन्छ। फौजदारी संहितामा जे लेखिया छ त्यही अनुसार कारवाही हुन्छ। अब म पर्टिकुलरली यो केसमा यसरी कारवाही हुन्छ भन्नेलाई मैले किताब नै पढ्नुपर्छ, ऐनका किताब नै खोल्नुपर्छ, किनकि त्यसका विभिन्न ग्राउन्डमा पनिसमेन्ट हुन्छ, पेनलाइज हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि यसमा चाहिँ किडन्यापिङ ल अनुसार नै कारवाही हुन्छ यो बन्धकको हकमा चाहिँ।
हुन्छ, यहाँलाई तीजको शुभकामना र आफ्नो भनाइ राखिदिनु भयो। Thank you त्यसको लागि।
Happy Teej to everyone, happy Teej.